आज चाहिँ हामी ड्रग कन्ट्राइन्डिकेसनको कुरा गरौँ है, डिजिजको कुरा गरौँ। आस्थमा और आस्मा, यो डिजिज कन्डिसनमा चाहिँ कुन चाहिँ ड्रग कन्ट्राइन्डिकेटेड हुन्छ त? बिटा ब्लकर्स। अब बिटा ब्लकर्स भनेको हामीलाई थाहा छ के हो त? हाइपरटेन्सनमा युज हुने मेडिकेसन हो। अब यो हाइपरटेन्सनमा युज हुने मेडिकेसन कसरी आस्थमामा चाहिँ कन्ट्राइन्डिकेटेड भयो त? सो यसको लागि चाहिँ हामी आज बिटा ब्लकर्स पढ्छौँ है। बिटा ब्लकर्सलाई चाहिँ बिटा एड्रिनर्जिक ब्लकर्स पनि भनिन्छ है। र यो भित्र कुन कुन मेडिसिन पर्छ त? सबै एलओएलवाला मेडिसिनहरू बिटा ब्लकर्सभित्र पर्छ। एटेनोलोल, मेटोप्रोलोल, ल्याबिटालोल। हामी एड्रिनर्जिक रिसेप्टर्सहरूको कुरा गर्छौँ। यो तिनवटा हुन्छ, एउटा अल्फा 1, बिटा 1 र beta 2। Alpha 1 present in artery, present beta 1 present in heart and beta 2 is present in lungs. Adrenergic रिसेप्टर्सहरू activate भएको बेला चाहिँ आर्ट्री चाहिँ कन्स्ट्रिक्ट हुन्छ। कन्स्ट्रिक्ट भएपछि के हुन्छ? बिपी इन्क्रिज हुन्छ। अब यो हार्टमा के गर्छ? बिटा 1 एड्रिनर्जिक रिसेप्टर्सहरू एक्टिभेट भएको बेला चाहिँ हार्टको मसल, हार्टको रेट इन्क्रिज गरिदिन्छ र कन्ट्र्याक्टिलिटी पनि इन्क्रिज गरिदिन्छ। अर्को बिटा 2मा चाहिँ लङ्समा हुन्छ बिटा 2 रिसेप्टर्सहरू। सो यसले चाहिँ हाम्रो ब्रोङ्को डाइलेसन गरिदिन्छ है, ब्रोङ्को डाइलेसन गरिदिन्छ। अब यसलाई अझै राम्रोसँग बुझ्नु छ भने चाहिँ के बुझ्नु पऱ्यो? हाम्रो बडीमा कुनै यस्तो सिचुएसन आयो होइन, जहाँ चाहिँ एड्रिनर्जिक रिसेप्टर्सहरू चाहिँ एक्टिभेट हुनु पऱ्यो। अब यो एड्रिनर्जिक एक्सन्सहरू चाहिँ मा के गर्छ त? यसले हाम्रो एपिनेफ्रिन र नर एपिनेफ्रिन चाहिँ बडीमा प्रड्युस गर्छ। अब यो एपिनेफ्रिन र नर एपिनेफ्रिन चाहिँ हाम्रो अल्फा र बिटा रिसेप्टर्सहरूलाई चाहिँ स्टिमुलेट गरिदिन्छ है। जुन हाम्रो यो अल्फा र बिटा रिसेप्टर्सहरू छ, यसलाई चाहिँ एक्टिभेट गरिदिन्छ र यसलाई चाहिँ त्यसपछि चाहिँ हाम्रो बडी चाहिँ फाइट अर फ्लाइट सिचुएसनमा जान्छ, जुन चाहिँ हामी सिम्प्याथेटिक रेस्पोन्स, प्यारासिम्प्याथेटिक रेस्पोन्स भनेर पढेको हुन्छ। त्यो मध्ये चाहिँ सिम्प्याथेटिक रेस्पोन्समा जान्छ। त्यही भएर फाइट अर फ्लाइट भन्ने सिचुएसनमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ बिपी इन्क्रिज हुने, हार्ट रेट इन्क्रिज हुने, अनि त्यसपछि ब्रोङ्कोस्पाजम बनाएछ, ब्रोङ्को डाइलेसन भएर चाहिँ ब्रिदिङहरू छिटो छिटो गर्ने, धेरै अक्सिजनहरू चाहिँ बडीमा लिने हो, त्यो खालको एक्सन्सहरू चाहिँ देखाउँछ। अब यो भनेको चाहिँ हाम्रो के भयो त? एड्रिनर्जिक रिसेप्टर्सहरूले वर्क गर्यो भने हाम्रो बडीमा यदि बडीको चाहिँ के डिमान्ड चाहिँ हाई भएको छ, हाम्रो हार्ट रेट इन्क्रिज गर्नुपर्ने, हामीले धेरै अक्सिजन लिनुपर्ने, फाइट अर फ्लाइटको सिचुएसनमा छ भने चाहिँ यो एड्रिनर्जिक रिसेप्टर्सहरू चाहिँ ले चाहिँ सिग्नल्स पठाएर इपिनेफ्रिन, नर एपिनेफ्रिनहरू चाहिँ रिलिज गरेर बिटा र अल्फा रिसेप्टर्सहरूलाई स्टिमुलेट गरेर चाहिँ यस्तो खालको रेस्पोन्सेसहरू चाहिँ आउँछ है। अब हामी फेरि बिटा ब्लकर्सकै कुरा गरौँ है। सो बिटा ब्लकर्स भनेको चाहिँ अरू केही नभएर यो जुन हाम्रो रिसेप्टर्सहरू छ बिटा 1, बिटा 2 हो, यसको जुन वर्क छ, फङ्सन छ, त्यसलाई चाहिँ डिक्रिज गरिदिने। त्यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ एन्टागोनिस्ट पनि भनिन्छ है, एड्रिनर्जिक एन्टागोनिस्ट है। त्यसको जुन एड्रिनर्जिक रिसेप्टर्सहरूले गर्ने काम थियो, त्यसको चाहिँ एक्टिभिटीलाई चाहिँ रिभर्स गर्नुलाई चाहिँ एन्टागोनिस्ट भनिन्छ। सो बिटा ब्लकर्सले के गर्ने भयो त? अब हार्ट रेट डिक्रिज गर्ने भयो र हार्टको कन्ट्र्याक्टिलिटी पनि डिक्रिज गर्ने भयो, जसले गर्दाखेरि हार्टको वर्कलोडलाई चाहिँ डिक्रिज गर्ने काम गर्यो र यसको चाहिँ इफेक्टमा के हुन्छ त? ब्लड प्रेसर पनि डिक्रिज हुने भयो। अनि अर्को बिटा 2 जुन छ, जसको रिसेप्टर चाहिँ हाम्रो लङ्समा प्रेजेन्ट छ। अब यो लङ्समा प्रेजेन्ट भएर के काम गर्दै थियो त? ब्रोङ्को डाइलेसनको काम गर्दै थियो। अब यसको काम पनि उसले चाहिँ डिक्रिज, रिभर्स गरिदिने भयो। त्यसले गर्दाखेरि चाहिँ अब जुन ब्रोङ्को डाइलेसन हुँदै थियो, अब चाहिँ ब्रोङ्को कन्स्ट्रिक्सन भएर जान्छ। अनि त्यही भएर चाहिँ हाम्रो आस्थमामा चाहिँ के भयो त? बिटा ब्लकर्सहरू चाहिँ कन्ट्राइन्डिकेटेड भयो है। किनभने आस्थमामा हामीलाई के चाहिन्छ? अक्सिजन चाहिन्छ। अलरेडी उसको चाहिँ अक्सिजन छैन भने चाहिँ, अक्सिजन राम्रोसँग पाइरहेको छैन भने चाहिँ यस्तो कन्डिसनमा या अरू कुनै सिओपिडी कन्डिसनहरूमा चाहिँ हाम्रो beta blockers is contraindicated because it causes bronchospasm.